एमसीसीका उपाध्यक्ष नेपाल आउने बेलामा सत्ता गठबन्धनमा खैलाबैला, अरू त अरू देउबाले ओलीको पनि साथ खोज्दै। प्रतिनिधि सभाको आगामी अधिवेशनबाट नै अमेरिकी सहयोग परियोजना एमसीसी पारित गर्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउबाले प्रस्ताव गरे लगत्तै सत्ता गठबन्धनमा निकै नै ठूलो तरंग आएको खबर आएको छ। गत मंगलबार बिहान बसेको गठबन्धनको बैठकमा प्रधानमन्त्री देउबाले एमसीसी पारित गर्नुपर्ने भनेर प्रस्ताव पेश गरेका थिए। तर उनको प्रस्तावलाई भने गठबन्धनका अरू सदस्यहरूले तुरुन्तै अस्वीकार गरेको पनि खबर आएको छ। एमसीसीकै उपाध्यक्ष फतिमा सुमार नेपाल आउन लागेको बेलामा सत्ता गठबन्धनमा यस्तो हलचल मचिएको हो। त्यसको साथसाथै नेपाल खबरले प्रधानमन्त्री देउबाले विपक्षी दलका नेता केपी ओलीलाई समेत सहयोगको लागि गुहार गरेको लेखेको छ। एमसीसीकै कारण सत्ता गठबन्धनमा दरार नआओस् भनेर सरकारको न्यूनतम साझा कार्यक्रममा समेत यो विषय समेटिएको थिएन। गठबन्धनलाई आगामी चुनावसम्म जसोतसो कायम गरेर चुनावपछि आउने सरकारले नै एमसीसीको बारेमा निर्णय गर्नुपर्ने यसैकी गठबन्धनले निर्णय गरिसकेको छ। तर सो निर्णय विपरीत त्यसअघि नै संसदमा सो प्रस्ताव लाग्दा सत्ता गठबन्धनमा नै दरार आउने लक्षण देखिएको छ। एमसीसीको उपाध्यक्ष फतिमा सुमार आउँदो साता नेपाल आउने कार्यक्रम रहेको छ। उनी नेपालमा एमसीसी परियोजनाको वर्तमान स्थिति बुझ्न आउन लागेको बताइएको छ। देउबा प्रधानमन्त्री नियुक्त भएसँगै फतिमा नेपाल आउने कुरा तय भइसकेको थियो। नेपालमा आउँदा उनले दलहरूसँग एमसीसीको बारेमा धारणा बुझ्नुको साथसाथै त्यसको विरुद्ध लागेकाहरूलाई सत्य तथ्य बुझाउने पनि बताइएको छ। यसअघि पनि सत्तारूढ दल नेकपाभित्र एमसीसीको बारेमा चर्को विवाद भइरहेको बेला एमसीसीका सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स नेपाल आएका थिए। त्यसबेला उनले सबै नेताहरूलाई भेटेर एमसीसीको बारेमा स्पष्ट पार्ने प्रयास गरेका थिए। तर त्यसबेला तत्कालीन नेकपाको अध्ययन कार्यदलले एमसीसी सम्झौतामा रहेका केही अस्पष्टता हटाएर मात्रै यो परियोजना पारित गर्नुपर्ने सुझाव दिएको थियो, जुन कार्यान्वयन हुन सकेको छैन। अहिले यही बेलामा सत्तारूढ दल नेपाली कांग्रेसका एक प्रभावशाली नेता डाक्टर रामशरण महतले एमसीसीको विज्ञापनको शैलीमा कान्तिपुर दैनिकमा एक लेख लेखेर त्यसको बचाउ गर्नु र एमसीसीका उपाध्यक्ष नेपाल आउनुको बीचमा केही न केही त अवश्य पनि बाँकी नै रहेको छ। यसअघि एपी1 टेलिभिजनमा आएको विज्ञापनको बारेमा ठूलै हंगामा भएको थियो। डाक्टर रामशरण महतले लेखेको लेख र त्यसको एक वर्ष अघि उनले रिपोर्टर्स क्लबमा दिएको भाषण उस्तै उस्तै भएको हुनाले मैले त्यो भिडियो पनि यसमा सामेल गरेको छु। प्रस्तुत छ रामशरण महतले के के लेखेका थिए भन्ने सम्पूर्ण विवरण। एपी1 टेलिभिजनमा गरिएको विज्ञापनको व्यापक विरोध भएपछि सत्ताधारी पार्टीका नेता रामशरण महतले कान्तिपुर मार्फत एक लेख लेख्दै एमसीसीको शीघ्र अनुमोदन आवश्यक रहेको बताएका छन्। यही भाद्र 17 2078मा कान्तिपुर दैनिकमा एक विचार लेख लेख्दै उनले एमसीसीको छिटोभन्दा छिटो अनुमोदन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनको लेख अनुसार एमसीसी सहयोग परियोजना विशुद्ध रूपमा आर्थिक विकास लक्ष्यमा केन्द्रित छ, जस अन्तर्गत सडक यातायात तथा विद्युत पूर्वाधारको विकास गरी नेपालको आर्थिक वृद्धि दरलाई बढाइनेछ भनेर लेखेका छन्।
तिमीले भोलिको लागि लगानी गरे जस्तै एमसीसी आयोजना पनि हाम्रो देशको भविष्यको लागि गरिने लगानी हो।
उनको लेख पढ्दा यो पनि एक प्रकारको विज्ञापनै हो जस्तो लाग्छ, किनकि उनले एमसीसी परियोजनाको तारिफ मात्र गरेका छन्। कुनै पनि ठाउँमा कहीँ पनि विरोध अथवा त्यसलाई परिमार्जन गर्नुपर्छ भनेर उल्लेख गरेका छैनन्। त्यसैले उनको लेख निकै नै शंकास्पद जस्तो देखिन्छ।
एमसीसीको बारेमा मिलियम च्यालेन्ज कर्पोरेसन।
उनको लेख निकै नै प्रोपोगान्डाले भरिएको जस्तो देखिएको हुनाले मैले पूर्ण रूपमा प्रस्तुत गर्नुभन्दा पनि उनले दिएका निष्कर्षहरू प्रस्तुत गरेको छु। रामशरण महतको निष्कर्ष यस्तो छ, एमसीसी सहयोग परियोजना विशुद्ध रूपमा आर्थिक विकास लक्ष्यमा केन्द्रित छ, जस अन्तर्गत सडक यातायात तथा विद्युत पूर्वाधारको विकास गरी नेपालको आर्थिक वृद्धि दरलाई बढाइनेछ र त्यसबाट गरिबी निवारण तथा दिगो विकासका लागि ठोस योगदान पुग्नेछ। परियोजनाले न्यून लागतमा विद्युतको सहज आपूर्ति गर्नेछ र सडक यातायातको लागि लागत पनि घटाइदिनेछ। यसले उच्च स्तरको लगानी आकर्षित गरी मुलुकमा आर्थिक गतिविधिहरूको विस्तार, रोजगारी सृजना, राजस्व असुली र आर्थिक वृद्धि दरमा समेत योगदान पुर्याउनेछ।
मुख्य गुरु योजना अनुसार उच्च भोल्टेजका प्रसारण लाइनको निर्माणका कारण अन्य भागबाट समेत विद्युत वितरण लाइन जोडिनेछन् र ठूलो परिमाणमा निर्यातलाई समेत मद्दत पुग्नेछ। नेपालमा एमसीसी सहयोग प्रारम्भिक तहदेखि कम्प्याक्ट सम्झौतासम्मका प्रक्रियाहरूमा विगतको प्रत्येक सरकार सहभागी छ। विस्तृत अध्ययनपछि नेपाल सरकार आफैले एमसीसी परियोजना चयन गरेको हो। नेपालको लोकतान्त्रिक व्यवस्था, नागरिक अधिकारको संरक्षण, आर्थिक स्वतन्त्रता नीति नियमहरू, भ्रष्टाचार विरोधी तथा सुशासन सम्बन्धी कानूनी व्यवस्थाहरूका साथै मानव विकासका क्षेत्रमा भएको लगानी समेतलाई दृष्टिगत गरी एवं मान्यता दिई अमेरिकाले प्रतिस्पर्धाका आधारमा उक्त सहयोगका लागि छनौट गरेको हो। मुलुकको विशुद्ध आर्थिक हितलाई ध्यानमा राखी कम्प्याक्ट सम्झौतालाई संसदद्वारा यथाशीघ्र अनुमोदन गर्नु आवश्यक छ। परियोजना सम्झौताका केही विषयमा गरिएका भ्रमपूर्ण व्याख्या उप सम्बन्धित निकायहरूबाट स्पष्टीकरण मागिएमा भ्रमहरू निवारण हुनेछन्। कम्प्याक्ट सम्झौता अनुमोदनका लागि अहिले केही अनुकूल अवस्था देखिएको छ। सन् 2017मा कम्प्याक्ट सम्झौता हुँदाको बखत पनि नेपाली कांग्रेसको नेतृत्वमा माओवादी सम्मिलित संयुक्त सरकार थियो र अहिले पनि मुख्य रूपमा दुई पार्टी सरकारमा छन्। विपक्षी नेकपा एमाले समेत यस सम्झौताको पक्षमा उभिएकोले संसदबाट छिटो अनुमोदन हुने सम्भावना देखिन्छ। आर्थिक हितमा रहेको उक्त सम्झौतामा नेपालको संविधान, विदेश नीति, स्वायत्तता, राष्ट्रिय स्वार्थ विपरीत हुने कुनै प्रावधान छैन भनेर उनले ठोकुवा गरेका छन्। यदि उनले गरेको ठोकुवा सही हो र यदि पैसा सित्तैमा पाउने, त्यसले कुनै पनि असर नगर्ने हो भने श्रीलङ्काले किन एमसीसी सम्झौताबाट हात झिकेको होला? के तिनीहरू त्यति मूर्ख छन्? श्रीलङ्काको उदाहरण मात्रै पनि एमसीसी सम्झौता कतिसम्म घातक हुन सक्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण पनि हो। तर पनि नेपालका शीर्ष नेता अर्थमन्त्री भइसकेका रामशरण महतले एक विज्ञापन गरेको जस्तो गरेर पुरै सकारात्मक हिसाबले मात्र सम्झौतामा एउटा पनि गल्ती छैन भन्ने हिसाबले अमेरिकाको स्वार्थको लागि सित्तैमा दिएको पैसा एकदमै राम्रो हो भनेर तारिफ मात्र गर्नुको पछाडि कसको हात छ होला?
अब यो चाहिँ हिजोको सरकारले लामो समयसम्म अध्ययन गरेर, लामो समयसम्म करिब 6-7 वर्षसम्म अध्ययन गरेर तयारी गरेर चाहिँ नि दुईटा सरकारले हस्ताक्षर गरेका योजनाहरू स्वतः संसदले अनुमोदन गरिदिनु पर्ने, त्यो पनि पार्टीको चाहिँ नि केन्द्रभित्र बसेर चाहिँ नि यसलाई पास नै गर्नुहुन्न भनेर चाहिँ नि उहाँहरूले चाहिँ नि अहिले अलमलमा पार्नु भएको छ। सरकारले उहिले पास गर्नु पर्थ्यो। अब किनभने यो चाहिँ नि जो एमसीसी को चाहिँ नि प्रस्ताव छ त्यो कुरो त्यो एमसीसीलाई अगाडि बढाउनको लागि विगतका सबै सरकारहरू संलग्न छन्। 2011देखि मेरो विचारमा त्यस बखतमा मलाई लाग्छ सायद झलनाथजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो जस्तो लाग्छ। त्यसपछि बाबुराम भट्टराईजी लगायत केपी ओली, काङ्ग्रेसका चाहिँ नि शेरबहादुरजी, अब सुशीलजी, विभिन्न समयमा यो एमसीसी को प्रोसेस अगाडि बढेको छ। यो चाहिँ नि यो राजनीतिक चाहिँ नि आयोजना हो, मिलिट्री सम्झौताको आयोजना हो, यसलाई चाहिँ नि गर्नै हुन्न भनेर त्यो पार्टीभित्र चाहिँ नि अहिले बहस भइराखेका यहाँहरूले देख्नु भएको छ। जुन कुरो सरासर 100% गलत हो। यसरी चाहिँ नि किनभने मलाई त यो बारेमा अहिलेदेखि होइन, आजभन्दा 17 वर्ष अगाडिदेखि यो विषयमा चाहिँ नि म अलिकति जानकार छु। 2002 सालमा उहाँ चाहिँ नि मैले यही मञ्चमा पनि अलि अगाडि आएर भनेको थिएँ। 2002मा मेक्सिको मोन्टेरे सहरमा अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव लगायत ठुल्ठुला चाहिँ नि विभिन्न राष्ट्रका प्रधानमन्त्री, राष्ट्रपतिहरू पनि थिए। नेपालको तर्फबाट मैले प्रतिनिधित्व गरेको थिएँ। त्यस बखतमा अमेरिकाको यो मिलेनियम डेभलपमेन्ट गोल्स भनेर यो चाहिँ नि संयुक्त राष्ट्र सङ्घले महासभाले मिलेनियम डेभलपमेन्ट गोल्स 15 वर्षमा यो यो पुरा गर्ने, गरिबी आधा घटाउने, शिक्षा यसरी बढाउने, अनि त्यस्तै गरेर चाहिँ दिगो अर्थ विकास यसरी गर्ने भनेर मिलेनियम डेभलपमेन्ट गोल्स पास गर्यो। त्यो पास गर्नको लागि धनी राष्ट्रलाई सहयोग दिनलाई आह्वान गर्यो संयुक्त राष्ट्रसङ्घको जनरल एसेम्ब्लीले। त्यसकै रेस्पोन्समा त्यो मोन्टेरेको सहरमा अमेरिकाको राष्ट्रपतिले अब हामी वर्षमा 6 अरब अमेरिकी डलर थप सहायता प्रदान गर्छौँ। निश्चित सही आर्थिक नीति भएका, सही राजनीतिक चाहिँ अब पद्धति भएका मुलुकहरूमा शर्त पुरा गर्नेहरूलाई, मापदण्ड पुरा गर्नेलाई हामी दिन्छौँ भनेर उनीहरूले घोषणा गरे। 2004 सालमा चाहिँ नि तपाईँको अमेरिकाको कङ्ग्रेसले मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने संगठन कानुन बनाएर पास गर्यो। त्यो विदेश मन्त्रालय अन्तर्गतको पनि होइन, इन्डिपेन्डेन्ट हो एमसीसी भनेको। जुन मुलुकमा जनअधिकार छ, जुन मुलुकमा प्रजातान्त्रिक व्यवस्था छ, जुन मुलुकमा नागरिक अधिकार छ, जुन मुलुकको आर्थिक नीति सही छ, अनि गरिबको पक्षमा, स्वास्थ्य शिक्षामा, महिलाहरूको चाहिँ उत्थानको लागि जहाँ खर्च भएको छ, जहाँ सुशासनको लागि प्रयासहरू भइरहेका छ, त्यस्ता मुलुकहरूमा चाहिँ नि अब हामी सहयोग गर्न तयार छौँ भनेपछि सयौँ मुलुकहरूले त्यसलाई एप्लाई गरे। ती मुलुकमध्ये नेपाल पनि हो, धेरैदेखि अगाडि बढेको, अनि पछि नेपालले पनि त्यसलाई चाहिँ नि एलिजिबल भयो। त्यस्ता अरू 50 मुलुकहरूले पनि त्यसबाट एमसीसीको सहयोग लिइराखेका छ। त्यो एउटा ग्लोबल फेनोमेनन हो। यो इन्डो पेसिफिक हुँदै होइन। यो त इन्डो पेसिफिकको रणनीति, यसमा चाहिँ मिलिट्री एलायन्स हुन्छ भनेर चाहिँ नि हल्ला खल्ला भइराखेको छ, जुन 100% चाहिँ नि गलत हो। त्यसकारण म भन्छु के भने, जसले यो बारेमा राम्रोसँग बुझ्नु भएको छ, जसले राम्रोसँग यस बारेमा ज्ञान छ, त्यो खास गरेर अर्थ मन्त्रालयमा बस्नेहरू, अर्थमन्त्रीहरू विगतका, उनीहरूलाई चाहिँ राम्रोसँग जानकारी छ। उनीहरूको विचार लिएर, बुझेर, राम्रोसँग बुझेर पो आफ्नो ओपिनियन बनाउनु पर्छ। खालि हल्ला खल्लाको भरमा चाहिँ नि, राजनीतिक पूर्वाग्रहको आधारमा चाहिँ नि यसलाई चाहिँ नि आलोचना गर्नु बिल्कुलै ठिक होइन। नेपाली काङ्ग्रेसले किन यसलाई समर्थन गरेको छ भने, किनभने हामी पनि यसलाई अगाडि बढाउन संलग्न थियौँ। वास्तवमा चाहिँ नि एमसीसी अन्तर्गत जुन चाहिँ नि कम्प्याक्ट एग्रिमेन्ट हो, त्यसको लागि नेपाल अब यसको लागि चाहिँ नि क्वालिफाइड भयो, यसको लागि नेपाल एलिजिबल छ भन्ने कुरो मै अर्थमन्त्री हुँदाखेरि चाहिँ नि त्यस बखतमा अमेरिकाले निर्णय गरेको हो। त्यसको लागि कुन कुन आयोजनामा खर्च गर्ने त भनेर एमसीसीको अफिस नेपालमै खोलेको छ। अब अहिले भन्छन् एमसीसीको स्वीकृति लिनुपर्ने हरेकमा भने, एमसीसीको भने त नेपालीहरू नै छन् सबै त्यहाँ। अर्थ मन्त्रालयको सचिवकै नेतृत्वमा नेपाली एक्सपर्टहरू, विभिन्न मन्त्रालयका सम्बन्धित मन्त्रालयका सचिवहरू बसेको बडी हो त्यो। त्यसकारण नेपालीहरूले नै चाहिँ नि त्यो एमसीसी अफिस खोलेर आयोजनाहरू चाहिँ नि छनौट गरे, आयोजनाको अध्ययन गरे। अध्ययन गरिसकेपछि चाहिँ नि अनि यी आयोजनाहरूलाई हामीलाई सहयोग गर भनेपछि अनि अमेरिकाले चाहिँ त्यसको लागि हाफ अ बिलियन, 50 करोड अमेरिकी डलरको सहयोग ती योजनाहरूलाई दिने भनेर चाहिँ एग्रिमेन्ट चाहिँ नि 2017, सन् 2017मा चाहिँ नि यो हाम्रो शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदाखेरि चाहिँ नि, ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुँदाखेरि हस्ताक्षर भएको। त्यस कारण राष्ट्रले चाहिँ स्वीकृत गरेर हस्ताक्षर गरेर दुई देशको बिचमा हस्ताक्षर भइसकेको एग्रिमेन्ट त त्यो चाहिँ नि एकदमै कानुन सरह नै हो, मान्य नै हो। त्यसलाई त हामीले संसदले सजिलोसँग अनुमोदन गर्नुपर्ने। यो त भारतको स्वीकृति चाहिँदो रहेछ, हामी कसरी मान्दछौँ भनेर त्यस बखतमा हल्ला गरे। भारतको स्वीकृति त के को लागि भने बुटोलदेखि उहाँ चाहिँ गोरखपुरसम्म 500 केभिएको भोल्टेजको ट्रान्समिसन लाइन पनि चाहिँ नि योजना पनि त्यसमा छ। भारतीय भूमिबाट जाने भएको हुनाले त्यो योजनामा त भारतको स्वीकृति चाहियो भन्ने चाहिँ त्यो सम्झौतामा छ। त्यतिको लागि भारतले उहिले उहिले बेला चाहिँ त्यसलाई मानिसकेको छ। त्यसलाई आपत्ति गर्नुपर्ने कुरो कुनै पनि छैन। चीनसँग चाहिँ नि सम्बन्ध छ भने माने चीनको भूमि उपयोग गर्ने हो भने उसको स्वीकृति चाहिन्छ, भारतको भूमि उपयोग गर्नु हो भने उसको स्वीकृति चाहिन्छ। त्यसकारण यी चाहिँ नि सामान्य कुराहरू हुन्, यसमा हामीले विरोध गर्ने कुरो छँदै छैन। अहिले चाहिँ
हुँदाखेरि नेपाली जनताहरूको जनमत एकातर्फ छ भने नेपालका यी घरेलु दलालहरूले बिस्तारै बिस्तारै जनमतहरू भत्काउने काम खेलोमेलो गरिरहेका छन्। हुँदा हुँदा आजको स्थितिसम्म आइपुग्दाखेरि अहिले आएर विभिन्न मिडियाहरूमा चाहिँ विज्ञापन बजाउने र एमसिसी राष्ट्रको हितमा छ, यति पैसा आउँछ र उति पैसा आउँछ भन्ने खालका चाहिँ भ्रामक विज्ञापन र समाचारहरू छापिरहेका छन्। हामी यसको फेर विरोध गर्दछौँ, निन्दा गर्दछौँ। हामी एपी1 टेलिभिजनको अगाडिबाट सम्पूर्ण मिडिया क्षेत्रमा काम गर्ने पत्रकार साथीहरूलाई, मिडियाकर्मी साथीहरूलाई भन्न चाहन्छौँ, मिडिया हाउसहरूलाई भन्न चाहन्छौँ, राष्ट्रियता र स्वाधीनताका विषयमा तपाईँहरू पनि हामीसँग अग्र पङ्क्तिमा आउनुपर्छ। कसैलाई छुट छैन यो राष्ट्रियता र स्वाधीनता बेच्ने। खबरदार, यदि यस्तो खेलोमेलो कसैले गर्छ भने हामी बारुद बन्न तयार छौँ, तर हामी झुक्ने पक्षमा छैनौँ। हामी शरीरमा अन्तिम एक थोपा रगत भएसम्म हामी लड्न तयार छौँ। साथीहरू, हामीले भर्खरै एपी1 टेलिभिजनको सञ्चालक समितिलाई हाम्रो ध्यानाकर्षण पत्र बुझाएर आएका छौँ। म त्यो ध्यान
तपाईँलाई के लाग्छ?
कृपया कमेन्ट गर्नुहोला।
तिमीले भोलिको लागि लगानी गरे जस्तै एमसीसी आयोजना पनि हाम्रो देशको भविष्यको लागि गरिने लगानी हो।